अनि यो जाभास्क्रिप्टमा हामीले यस्तो खालको घडी चाहिँ कसरी बनाउन सक्छौँ होला त, जुन हाम्रो हरेक सेकेन्ड पनि अपडेट भइरहेछ। सो कसरी बनाउने एकचोटि हेरौँ है त। सो यसको लागि हामीसँग एकदमै सिम्पल कोड छ। मैले एउटा HTML मा हेडिङ लेखेको छु जसको आइडी टाइम छ। त्यसपछि यो जाभास्क्रिप्टको कोडलाई चाहिँ मैले यो स्क्रिप्टभित्र राखेको छु। फर्स्टमा मैले यो जुन टाइम आइडीको हेडिङ छ त्यसलाई यहाँ गेट गरेको छु। अनि त्यसपछि मैले यहाँ एउटा फङ्सन बनाएको छु जसले हामीलाई टाइम देखाउँछ। मैले यो डी भनेको चाहिँ एउटा नयाँ अब्जेक्ट बनाएको छु यसबाट। अनि यो बनाइसकेपछि मेरो जुन यो टाइम भन्ने कुरा छ त्यसको इनर टेक्स्ट, त्यसको टेक्स्टको रूपमा चाहिँ मैले यहाँ आवर पनि लेखिदिएको छु, मिनट पनि लेखिदिएको छु, सेकेन्ड पनि लेखिदिएको छु। यो लेखिसकेपछि पनि हाम्रो हरेक सेकेन्डमा अपडेट चाहिँ कसरी गराउन मिल्छ त? हो, एउटा सेट इन्टरभल भन्ने एउटा फङ्सन हुन्छ, त्यो भित्र हामीले यो फङ्सनलाई चाहिँ रन गरिदिन सक्छौँ। अनि एउटा अर्को रमाइलो कुरा, कुनै एउटा फङ्सनलाई कल गर्दाखेरि त्यसभित्र अर्को फङ्सनलाई हामीले पास गर्छौँ भने त्यसलाई कल ब्याक भनिन्छ। त्यसैले यहाँ यो सो टाइम भनेको चाहिँ कल ब्याक फङ्सन पनि हो र यो चाहिँ हरेक 1000 मिली सेकेन्डमा चाहिँ अपडेट हुन्छ, मतलब 1 सेकेन्डमा अपडेट हुन्छ। सो यसरी हामीले हाम्रो घडीलाई हरेक सेकेन्ड अपडेट भएको देख्न सक्छौँ। यदि हजुरहरूलाई जाभास्क्रिप्ट डिटेलमा सिक्न मन छ भने मलाई या त हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ या त डिएम गर्न सक्नुहुन्छ।